आज खरसाङका विधायक बीपी बजगाइँले आफ्नो खरसाङ भ्रमण अवधि एक पत्रकार भेलालाई सम्बोधन गर्ने क्रममा बंगाल सरकारद्वारा बंगला भाषा अनिवार्य रूपमा सिकेको हुनुपर्ने बारे अधिसूचना जारी गरेको बारे बोल्दै कुनै पनि भाषा सिक्नु राम्रो हो, तर जबरजस्ती थोपिनु उचित होइन भन्दै यसबारे तिनले माननीय मुख्यमन्त्रीलाई पत्राचार गरेको पनि बताए।
जबसम्म भाषा छ तबसम्म हाम्रो अस्तित्व छ। अनि हाम्रो अस्तित्व मास्न चाहनेहरूले सबैभन्दा पहिला हाम्रो भाषा मास्न चाहन्छन् है। र यो एकपटक होइन, हाम्रो भाषा मास्ने षड्यन्त्र पटक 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 भएको। 17को त्यत्रो ठुलो आन्दोलन पनि भाषाबाटै सुरु भएको हो। त्यसपछि पनि एउटा प्रयास भयो र हिजो अस्ति पनि मुख्यमन्त्री ममता ब्यानर्जीले मालदाको एउटा प्रशासनिक सभामा चाहिँ बङ्गला भाषा अनिवार्य भन्नुभयो, हैन? बङ्गला भाषाको विरुद्धमा म कहिले पनि छुइनँ। पश्चिम बङ्गाल राज्यमा म बङ्गला भाषाको विरुद्धमा जानु मूर्खता हो। तर जसरी बङ्गला भाषा भारतको संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको छ, त्यसरी नै नेपाली भाषा पनि भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको छ। त्यसले गर्दा यो दुईवटा भाषाको, बङ्गला भाषा, नेपाली भाषाको मर्यादा संवैधानिक रूपले बराबर छ, एक सुत तलमाथि छैन। अनि एउटा संवैधानिक मान्यता प्राप्त भाषाले, त्यो भाषीले अर्को संवैधानिक मान्यता प्राप्त भाषामाथि चाहिँ जबरजस्ती आफ्नो भाषा थोपर्नु चाहिँ प्रकृतिको न्याय अन्तर्गत पनि पर्दैन, कुनै पनि न्याय अन्तर्गत पर्दैन। यो चाहिँ बङ्गालको क्षेत्रीय औपनिवेशिक संस्कारको एउटा प्रयोग हो कि जबरजस्ती अब हाम्रो नानीहरूले भोलि बङ्गला भाषा पढ्न थालेपछि त गाह्रो हुन्छ, उनीहरू के अरे कम्पिटिसनमा आउँदैनन्। हाम्रै भाषा अब अहिले क्लासमा भएको नेपाली भाषा र अङ्ग्रेजी भाषै सिक्नु नानीहरूलाई गाह्रो भइरहेको हुन्छ, अझै अर्को भाषा थपिन्छ, होइन? अनि यो जुन बङ्गाल सरकारको एउटा सोच छ, जुन चाहिँ त्यो दिन मुख्यमन्त्रीले भन्नुभयो, बङ्गालमा बस्यो भने बङ्गला जान्नु जरुरी छ, त्यसले गर्दा बङ्गला कम्पलसरी भन्नुभयो। त्यसो हो भने हिन्दुस्तानमा बस्नु, भारतमा बस्नुको लागि हिन्दी भाषा जान्नु जरुरी छ। बङ्गालको प्रत्येक स्कुलमा हिन्दी भाषा कम्पलसरी गर्नुहोस्। कम्पलसरी, बङ्गला कम्पलसरी हो भने हिन्दी पनि कम्पलसरी पढ्नै पर्ने गर्नुहोस्। किन भारतीय हुनुको नातामा त्यो गर्नु पर्यो नि त। तर जब बङ्गालले भारतीय हुनुको नातामा हिन्दी कम्पलसरी गर्न सक्दैन भने दार्जिलिङ पहाड तराई अनि डुवर्सले पनि हाम्रो आफ्नै भाषा छ, यहाँको आफ्नै संस्कार छ, संस्कृति छ, हामीमाथि कुनै पनि भाषा जबरजस्ती नथोपरियोस्। म स्वयं पनि बङ्गला बोल्न जान्दछु, तर मैले बङ्गला रहरले सिकेको हो। त मलाई करकाप गरेर सिकाइयो भने त्यो राम्रो होइन। करले दिएको त खाए खा, नभए तँलाई चाहिँ म यिनीर गर्दन काट्छु भने त म त खिर पनि खान्न नि त। तर माया गरेर दियो भने त म त नुनको चिया पनि खान्छु नि त, होइन? त्यसले गर्दा मैले स्पष्ट अडान लिएर यो निर्णय सरकारले नलियोस् भनेर मैले एउटा पत्र मुख्यमन्त्रीलाई पठाएँ।